जय मसीह, गुड मर्निङ, नमस्ते यहाँहरू सबैजनालाई। अनि सन्चै आरामै होला भन्ने आशा गरेको छु। अनि मलाई पनि एकदमै सन्चै छ। अनि आज चाहिँ हामी जाँदैछौँ छोरीको घरमा। उता आमा अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी पुग्न पुग्न लागिसक्यो। दिदी र भेना पनि आउँदै हुनुहुन्छ। मक्क रहेछ नि उ त्यहाँ भित्र। आयो। घरमा चाहिँ हामी आइपुग्यौँ, तर हामीले मासतिर केही पनि किन्न पाएन। अब हामी अलिक तल जाउँ है आमा, तल गएर चाहिँ। जय मसीह मक्पा, आउँछु हामी अहिले। तलतिर गएर चाहिँ अलिकति सामान किनेर लिएर आउनु पर्यो। ल, नमा पनि आइपुग्नु भएछ। सब प्लटिङ गरिसकेको छ यहाँतिर। आसीतिर त्यसो थिएन त थियो, तर यसरी उ गरेको थिएन। ल जाउँ। दिदीहरू कहाँ आइपुग्यो खै, फोनै लागेन। हाँ? होमा ख्याङ्गे होमा हो? अनि ऊ दुध आइपुगेको छैन भन्छ अरे। यतिखेर पनि दुध आइ नपुग्ने त के हो यस्तो? अँ, त्यही भन्दैछ त उसले। खोइ देखाउनु। यो, अँ, त्यही भएर 500 रुपियाँ दिन्छु। तल्लोसम्म सबै के अरे ड्यु र फ्यान्टा मात्र छ अरे। घर चाहिँ यही हो, पर्खाल लगाउनु भएछ, पहिला पर्खाल लगाउनु भएको थिएन। बन्द कति मजाले रोपेछ। जय मसीह। कोक त कहीँ पनि नपाउँदो रहेछ भाइ, यहाँ त के हो यस्तो ड्यु र फ्यान्टा मात्र पाउँदो रहेछ। के पकाएछ नमा?
दुध।
आमामा।
के को मासु यो? खसी हो?
खोइ के को मासु हो यो? खाएपछि मात्र।
खसी हो।
खोइ यो नमा चिया बनाउला?
खाने हो?
नखाने खाऊ नमा। सलाद पनि काटिसकेको छ, अचार बनाइसकेको छ। दही ल्याएको रहेछ, अनि पो दही नल्याऊ, दही नल्याऊ रे। ओ मिना, यो मासु के को मासु हो? के को मासु हो? कन्फ्युज भयो त। के को मासु हो थाहै पायो, हामी दुईजनाले हेरेर थाहा पाउनु सक्यौँ।
यो हड्डी हेर्दाखेरि चाहिँ खसी लाग्ने।
हामी चाहिँ बुङ्गुरको मासु होला भनेर बसिरहेको। किन बुङ्गुरको मासु? सब रेडी भइसकेको छ, अनि खाना मात्र पाउनु बाँकी। ए, पराई त त्यस्तो पो त। अनि यो कुकरहरूमा के छ? ए, दाल पकाइसक्यो। यो चाहिँ खाना। के 5 बजे उठेर पकाएर बस्यो क्या? यो के को मेडल हो यो? ए, म्हक्पाको? ए, म्हक्पाको मेडल। करातेको मेडल जितेको रहेछ होइन म्हक्पाले? ल, हेलम्बुबाट आइपुग्नु भयो।
कहाँ फोटो खिचे, भिडियो खिचेको नि। आमामामा, के हो यस्तो? तपाईँहरू आज ढिलो भएछ है, गाडी ढिलो भएछ।
साग लानु पर्ला। यो साग कति राम्रो हुन्छ नि, लुरुक्क।
तिमीहरूलाई साग माथि हुँदा कसरी लिँदैन?
खानै भ्याउँदैन है, के के पो खान्छ माथि।
कहिले
हेलम्बुको कोसेली।
ल ल, आज खाना दिइसकेँ मैले आधालाई।
ल आउनु आउनु, हिँड्नु न दिदी।
सालो।
ल घाम ताप्ने हो कि भित्र बस्ने हो कि?
जाडो भयो नि।
यहाँ बस्नु ल, घाममा बस्नु, यहीँ घाममा बस्नु न एकछिन।
घरमै रहेछ त।
अहिले म एकछिनमा जान्छु।
छोरीको देख्छ अरे, अनि लिएर आएको मम्मीसँग आएको।
तिमीले चिनेको हो? को हो भन त? होइन होइन, यो माया गर्ने मान्छे चाहिँ को हो त? माथि इपी मिमे। ओहो, इपी मिमे,
चिनिहाल्छु नि मैले।
इपी मिमे। आमै आमै परेको यहाँ रहेछ नि त नि।
बाँड्नुहुन्छ अलिअलि।
पानी हाल्नु पऱ्यो भने ठ्याक्क हुन्छ है पानी।
हेलम्बुको केरा हेर्न यहाँ, यो हेलम्बुको केरा, हेलम्बुको साग, हेलम्बुको प्याज, कोसेली।
हुँदैन। अलिअलि बाँडिदिन्छु मैले। यस्तो छ भने कि पाक्नलाई पटपट फुट्यो क्या।
क्या मजाले पाकेछ है। तर मिठो चाहिँ साह्रै मिठो है।
मिठो हुन्छ नि। त्यो कागती लाने त।
हुन्छ, कागती चाहिँ लान्छु।
त्यही भएन मिनीलाई त्यो होटेल
कागती चाहिँ
नमा लान्छु, लाँदैन खै। यस्तै ल।
सोध्नु न।
पर्दैन, पछि ल्याइदिनुहुन्छ तल्लो दिदी, अर्कोलाई छैन।
यो
लु, पाकेपछि खा ल। यो चाहिँ इबीलाई अन्नामा।
हेलम्बुको कसैले बाँडचुँड गरेर खानु पर्यो नि अब।
मैले खाइरहेको छ, पहिला घरमा हुँदा दिन्छ जहिले। यहाँ पनि मे कहाँ गयो नामा त?
म चाहिँ यो नातिनीलाई दिने भनेर, नत्र त एकदम मिठो छ फेरि यो केरा।
मिक्समा इबी र बडो चाहिँ यसमा हालिदिने। कति खाना परेन खाना। सोलेर।
आमालाई त प्रेसरमा धेरै खानु हुँदैन र।
दिखे लम्बा बेला आउला।
हातले खान्छ होला।
पुगेन पुगेन भने हामी बसेर खाने, जो जसले पुग्छ होइन। हजुर, उता तल बसाल्ने पहिला पुग्नेहरू त्यो गरौँ न। छेचे छेचे पनि बस्नु।
अहिले खान्छु म, देऊ न।
आमालाई त के धेरै नानी। अहिले कुन छेचेलाई हालिदिनु मकला हो।
मैले खान्छु नि पछि।
मकला नमलाई हालिदिनु, हालिदिनु। अनि मलाई छुट्याएर त कटोरमा।
इबीलाई।
अब ल। नमा एउटा प्लेट लिएर नमा यो हड्डी हाल्नु ल। ठुलो कटोर लिएर आइदिनु।
पुग्छ मलाई त सबै सबैभन्दा अहिले भात खानु मलाई थाहा पुग्छ, तरकारी त पुग्छ।
ल यो चाहिँ मेरो भाग। ल आऊ है मिना, आउनै न म बाहिर खाने भने।
त्यहाँ चाहिँ के भयो?
त्यो त के लाउनु?
केलाउनु न, यतिकै बसिरहनु भन्दा त नि।
यो त खास यो भित्रतिर केही त्यो पाइप साइप छैन भने त स्वाट्टै यहाँदेखि तलसम्म ताने।
के हो अनि यो नाङ्ग्रा आउने कि के हो? ल।
यहाँ सबैजना चाहिँ तिम्रो पर्खाइमा यहाँ हेर्नुहोस्, हेर यहाँ खाना खाएर सबैजना लडीपडी मेहमानहरू।
है मेहमानहरू
ल भोक लाग्यो होला अनि त।
हुन्छ।
ल बस एकछिन, घाम त अब।
सो ल
त्यो
ए ल आज ढल्नु चाहिँ
ल चाहिँ हस् हस्, तपाईँहरू राम्रो गरेर बस्नु
बिस्तारै जानुहोस्। म पनि जान्छु अब, म पनि जान्छु।
माथि। ल ल,
आज ढल्नु अब यहाँ
म त अनि बुवालाई गाडी चलाएर मात्रै आउने हो।
हामी सँगै कुरा गर्ने गर्नलाई अनि होइन जानु जानु के हुन्न अहिले सुन्छ अझ।
1:30 भयो।
ल जाऊ जाऊ जाऊ,
ल ल अब तिम्रो भेट।
ल ल ल ल ल, हाल्छ नै।
ल ल
ल ल मको बिस्तारै जानु।
ल ल ल, हाल्छ।
नमाहरू त बस्ने होला होइन,
एकछिन बस्ने नानी।
म चाहिँ जानु पर्ला है। म पनि जानु पर्यो। मेरो ब्याग कहाँ त हो? यहाँ रहेछ, यहाँ रहेछ मेरो ब्याग।
उयो होला नि, म पनि जाने अरे।
म पनि जानु पर्यो।
मिना पनि 2:30 बजी आउँछ अरे।
मिना त नि बाउलाई गाडी चढाएर आउँदा के के गर्दा ढिलो हुन्छ नि।
हामी के बेलुकातिर
तपाईँहरू बेलुकाखेरि आउनु न ल। नौ छ नेट छ मोबाइलमा?
छैन नि चाहिँ
कसरी इन्ड्राइभ गर्ने त? नमाको छ?
बसमा बोक्ने रहेछ त।
ए
400-500 चाहिँ छ, दुईवटा प्लेन हो।
एयरपोर्टै
इन्ड्राइभ गर्ने?
ए यो दुइटा जाने। आमा 400-500।
ए इन्ड्राइभ गरिदिनु न, म चाहिँ जान्छु, मेरो फेरि उता गएर नि काम छ।
तर आउँदै गर्नु न।
ल लाग्यो म पनि।
लाग्यो हुन्छ जेठे, ल हुन्छ हुन्छ
ल नमा गएँ। ल आमा छोरी बिस्तारै आउनु। अब आङ्निमासँग अन्तिम भेट होला यो मेरो होइन।
हो नि। अब 5 वर्षपछि फेरि भेट्न आउला छेचेसँग।
ल ल ल ल नमा,
ल छेचे
तपाईँहरू बिस्तारै आउनु ल। पठाउ त कहाँ पो हो खै।
यो हो।
ल गएँ ल।